यो स्पेनमा नयाँ आउने नेपालीहरूको लागि थोरै मेरो अनुभव चाहिँ म सेयर गर्न चाहन्छु। सुरुमा आउने बित्तिकै त पहिला पात्रमिन्तो गर्नु पर्यो, पात्रमिन्तो गर्नुहोस्, त्यस पछाडि चाहिँ हस्पिटल कार्ड बनाउनुहोस्, अनि त्यस पछाडि लाइब्रेरी कार्ड बनाउनुहोस् र केही सामानहरू किन्नुहुन्छ भने जस्तो ग्यारेन्टी वारेन्टी भएको सामानहरू त्यसमा चाहिँ तपाईँको पासपोर्ट नम्बर राख्नुहोस् होइन। त्यसले गर्दा भोलि के हुँदो रहेछ भने पेपर बनाउने बेलामा प्रत्येक 3-3 महिनाको एउटा चाहिँ खुस्ती पिकान्ते अथवा प्रमाण भनेर खोज्छ। अनि त्यो नहुँदा म आफूलाई समस्या भएको छ। मेरो चाहिँ के भयो भने बार्सिलोनामा पात्रमिन्तो गरेर म चाहिँ आलिकान्ते काम गर्न गएँ। त्यहाँ गएर एक वर्षपछि मैले त्यहाँ पात्रमिन्तो सारेँ। तर बिचमा चाहिँ मैले के भयो भने पैसा चाहिँ मैले काम गरेर पैसा चाहिँ मेरो मामा ससुरालाई पठाइदिएँ, अनि उहाँले नेपाल पठाइदिनु भयो, मेरो नाममा केही पनि देखिएन। अनि त्यो एक वर्ष त कहाँ गएको थिइस् भनेर चाहिँ मलाई सोध्यो, मेरो फाल्ता देखाइदियो। त्यस पछाडि मैले चाहिँ रेड क्रसमा पढेको चाहिँ सर्टिफिकेट थियो, अलि अगाडि पढेको दुईवटा सर्टिफिकेट बनाएँ। अनि एउटा मोबाइल किनेको थिएँ, त्यो मोबाइल किन्दाखेरि मैले ग्यारेन्टी वारेन्टीमा चाहिँ मेरो पासपोर्ट नम्बर राखेको थिएँ, त्यो प्रमाण लिएर आएँ। अनि एउटा चस्मा बनाएको थिएँ, त्यो चस्मा बनाएको चाहिँ प्रमाण लिएर आएँ। त्यसरी गरेर मैले चाहिँ मेरो 4-5वटा अरू प्रमाणहरू जुटाएपछि ल यो यो कारणले यहाँ म यो यो प्रमाण छ, म कन्टिन्यू नै स्पेन बसेको थिएँ भनेर चाहिँ मैले प्रमाण बनाएको छु। त्यसरी सुरुमा अहिले नेपालबाट आउने नेपालीहरूलाई मैले के भन्छु भने तपाईँ पात्रमिन्तो गर्नुहोस्, एउटा छुट्टै फाइल बनाउनुहोस्, त्यसमा तपाईँको पात्रमिन्तो राख्नुहोस्, अनि हस्पिटल कार्ड राख्नुहोस्, लाइब्रेरी कार्ड राख्नुहोस्, नेपाल पैसा पठाउनुहुन्छ त्यो पैसा पठाएको चाहिँ पेपर त्यो पनि त्यहीँ राख्नुहोस्। अनि अरू केही नभए नि महिनामा एकचोटि केही नभए नि हस्पिटल गएर मलाई टाउको दुख्यो, पेट दुख्यो अथवा जचाउने केही भन्नुहोस् र कम्तीमा हस्पिटल गएको एउटा कागज भए पनि राख्नुहोस्, त्यो तपाईँको के हुन्छ भने एउटा प्रमाण हुन्छ। अब त्यो ठाउँ हेरेर फरक हुनसक्छ होइन, तर मेरो केसमा मालागाबाट बनाउँदाखेरि हाम्रो 3-4 जना साथीहरूले बनाइयो, हरेकको चाहिँ प्रत्येक 3-3 महिनाको चाहिँ एउटा एउटा प्रमाण चाहिँ खोजेर हामीलाई चाहिँ अलिकति समस्या भएको थियो होइन। त्यो भएर त्यो समस्या चाहिँ नहोस् भन्नको लागि मैले चाहिँ साथीहरूलाई के भन्छु भने तपाईँहरूसँग जे जे हुन्छ प्रमाण बनाएर राख्नुहोस्। नेपाल पैसा पठाएको हुन्छ कि, हस्पिटल चेक गरेको हुन्छ कि, लाइब्रेरी कार्ड हुन्छ कि होइन, तपाईँ चाहिँ कहीँ चाहिँ दौड प्रतियोगितामा केहीमा स्पेनले आयोजना गरेको चाहिँ उसमा भाग लिएको सर्टिफिकेटहरू छ, त्यस्तो तपाईँहरूसँग क्षमता छ भने त्यसको पनि सर्टिफिकेट हुन्छ, त्यो पनि तपाईँको एउटा प्रमाण हुन्छ, त्यो पनि राख्नुहोस्। र प्रत्येक 3-3 महिनामा कमसेकम चाहिँ एउटा एउटा प्रमाण बनाइराख्नुहोस्। त्यसले गर्दा तपाईँ कन्टिन्यू स्पेन बसेको हो भन्ने चाहिँ कुरा चाहिँ प्रमाण हुन्छ। यहाँ के हुँदो रहेछ भने यहाँ पात्रमिन्तो गरेर तपाईँ चाहिँ अरू देश जाने, जर्मनी जाने, फ्रान्स जाने, अन्त कतै काम गर्ने, अनि 2 वर्ष पुगेपछि फेरि रिन्यू गर्न आउने, अनि फेरि गर्ने भन्ने हुँदो रहेछ। पहिला 3 वर्ष हुन्थ्यो, अहिले त 2 वर्षमा झारेछ। तर पनि त्यो प्रमाण बनाएर राख्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। म यो कुरा चाहिँ प्रत्येक नेपालीहरू, नयाँ आउने नेपालीहरूको लागि चाहिँ भन्न चाहन्छु। र अर्को कुरा के छ भने तपाईँहरू चाहिँ आउने बित्तिकै अब 2 वर्ष टाइम छ, 2 वर्षपछि भाषा सिक्छु भनेर चाहिँ त्यसमा चाहिँ पछाडि पर्दै नपर्नुहोस्। तपाईँ गुगल ट्रान्सलेटर, नेपालीहरूको ओला किताबहरू पाइन्छ, अहिले नेपालीहरूले लेखेको थुप्रो किताबहरू छ होइन, के अरे भाषा सिक्ने, त्यो गर्दै अनि युट्युब, गुगल ट्रान्सलेटर गरेर तपाईँहरू कम्तीमा सामान्य बोलचाल गर्ने चाहिँ आफै बोलचाल गर्न सक्ने चाहिँ हुनुहोस्। त्यो हुँदा के हुन्छ भने भोलि कतै केही काम परेर जाँदा, अफिसियल काम परेर जाँदाखेरि अर्को साथीलाई लान पाइएन, अर्को साथीहरू बिजी भयो भने आफू अप्ठ्यारोमा नपरियोस्। त्यो भएर भाषालाई पनि म चाहिँ के भन्छु भने एकदम प्राथमिकता दिनुहोस्। तपाईँहरूको फुर्सदको टाइममा मोबाइल खेलाउने होइन, च्याट गरेर बस्ने, के गर्ने भन्दा मेरो पहिलो काम भनेको यहाँ चाहिँ काम गर्नु छ, त्यस पछाडि चाहिँ मैले भाषा सिक्नु छ भनेर भाषा प्लस कामलाई दुइटैलाई एकैचोटि लैजानुहोस् भन्न चाहन्छु। धन्यवाद।